सम्पूर्णमा नमस्कार। आज पनि हामी उपस्थित भइसकेका छौँ फरक विषयमा भिडियो लिएर। तपाईहरू हेर्दै हुनुहुन्छ एस्ट्रोलोजी टिप्स युट्युब च्यानल। आज हामीले तपाईहरूको लागि एउटा धेरै नै महत्त्वपूर्ण जानकारी ल्याएर आएका छौँ, जुन तपाईको पूजा गृह, मन्दिर र दिवाली व्रत र अन्य धार्मिक अनुष्ठान जस्ता विशेष अवसरहरूमा बत्ती बालिनेसँग सम्बन्धित छ। तपाईले सोच्नु भएको हुनुपर्छ कि जब तपाई बत्ती बाल्नुहुन्छ यसले तपाईको जीवनमा के संकेत दिइरहेको छ। के तपाईले बालेको बत्ती पूर्ण रूपमा जल्छ वा आधा जलेको रहन्छ र बलेको बत्तीमा फूलहरू बन्नुको अर्थ के हुन सक्छ? के तपाईलाई थाहा छ पहिले नै बालेको बत्तीमा बत्ती बाल्नु तपाईको समस्याको कारण हुन सक्छ वा कति वर्षसम्म एउटै दियो प्रयोग गर्नु शुभ वा अशुभ मानिन्छ? आज हामी यी सबै रहस्यहरू खोल्नेछौँ र बत्तीले तपाईको जीवनमा खुसी वा समृद्धि ल्याउँछ। यो जानकारीमूलक जानकारीको लागि अन्त्यसम्म हामीसँगै रहनुहोला। त्यसैले साथीहरू, हामीलाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनुहोला। तपाईहरूलाई थाहा पाउँदा छक पर्नुहुनेछ कि यदि तपाईले आफ्नो पूजा गृहमा वा मन्दिरमा बत्ती बाल्दा यो गल्ती गर्नुभयो भने तपाईले पक्कै पनि परिणाम भोग्नुपर्ने हुन्छ। दियोको बत्ती पूर्ण रूपमा जलाउनु र बाँकी रहनुले पनि विभिन्न संकेत दिन सक्छ, जुन हाम्रो लागि जान्न धेरै महत्त्वपूर्ण छ। त्यसैले यी सबै कुराहरू जान्नको लागि यो भिडियो अन्त्यसम्म हेर्नुहोला। साथीहरू, हामी पूजा गर्दा कहिलेकाहीँ हाम्रो दियो अचानक निभ्छ र कहिलेकाहीँ यस्तो हुन्छ कि पूजा सकिएपछि हामी भगवानको अगाडि बत्ती बालेर छोड्छौँ, तर केही समयपछि बत्ती निभ्छ र त्यसमा केवल आधा बाती वा घिउ मात्र रहन्छ र कहिलेकाहीँ हाम्रो दियोको बत्ती पूर्ण रूपमा जल्छ र त्यसमा फूल पनि बन्छ। त्यसपछि तिनीहरूको फरक फरक नकारात्मक र सकारात्मक परिणामहरू हुन्छन्। त्यसैले सबैभन्दा पहिला हाम्रो दियोमा फूल बनिरहेको छ भने यसको अर्थ के हुन्छ? प्रिय मित्रहरू, यदि हाम्रो दियोको बातीमा फूल बनिरहेको छ भने यसको अर्थ भगवानले हाम्रो प्रार्थना स्वीकार गर्नुभएको छ र उहाँ हाम्रो पूजाबाट प्रसन्न हुनुहुन्छ। उहाँले बत्तीमा बनेको यो फूल मार्फत सकारात्मक संकेत दिनुभएको छ भन्ने बुझिन्छ। यदि तपाईको घरमा तपाईसँगै अन्य व्यक्ति पनि भगवानको पूजा गर्छन्, हेरचाह गर्छन् भने तपाईको दियोको बत्तीमा एक भन्दा बढी फूलहरू बन्छन् र कहिलेकाहीँ कुनै देवता वा देवीको रूप पनि देखिन सक्छ। तब तपाई साँच्चै भाग्यशाली हुनुहुन्छ। यसका साथै तपाईले बत्ती बाल्ने केही विशेष नियमहरू भने निश्चित रूपमा जान्नुपर्ने हुन्छ। पूजा गर्दा बत्तीको जल्ने तरिका हाम्रो जीवनमा सकारात्मक वा नकारात्मक संकेत दुवै दिन सक्छ। धार्मिक दृष्टिकोणले बत्ती बाल्नु मात्र पूजा विधिको एक भाग नभई हाम्रो भाग्य, समृद्धि, सफलता सम्बन्धी संकेतहरू दिने महत्त्वपूर्ण संकेत पनि हो। सुरुमा हेरौँ बत्ती पूर्ण रूपमा जल्नुको संकेत के हुन सक्छ। यदि पूजामा बालिरहेको दियो बत्ती पूर्ण रूपमा जलेर समाप्त हुन्छ भने यसलाई निकै शुभ मानिन्छ। यसको अर्थ तपाईको पूजा सफल भएको छ, ईश्वर तपाईको आराधनाबाट प्रसन्न हुनुहुन्छ र तपाईकै जीवनमा सकारात्मक ऊर्जा प्रभावित भइरहेको छ। यसले घरमा शान्ति, समृद्धि र सौभाग्य ल्याउने संकेत गर्न सक्छ। अर्को छ बत्ती अचानक निभ्नुको संकेत के हुन सक्छ। यदि पूजा गर्दा वा पूजापछि अचानक बत्ती निभ्छ भने यसलाई अशुभ संकेत मानिन्छ। यसको अर्थ कुनै अवरोध, नकारात्मक ऊर्जा वा अप्ठ्यारो परिस्थिति आउन सक्छ। यस्तो अवस्थामा तुरुन्त पुनः बत्ती बालेर भगवानको आराधना गर्नु राम्रो मानिन्छ। अर्को छ बत्ती आधा मात्र जल्नुको संकेत के हुन सक्छ। यदि बत्ती पुरै नबली आधा मात्र जल्छ भने यसको अर्थ तपाईको कार्यहरू अपूर्ण रहने वा अवरोध आउने संकेत हुन सक्छ। यस्तो अवस्थामा पूजा विधि सुधार्नु आवश्यक छ। यो संकेतले स्वास्थ्य, धन वा पारिवारिक सम्बन्धमा समस्या आउन सक्छ भन्ने बुझिन्छ। बत्तीमा फूल बन्नुको संकेत के हो? बत्ती बाल्दा त्यसमा फूल बन्नुको संकेत भनेको अति शुभ संकेत हो।
यो भगवानले तपाईको प्रार्थना स्वीकार गरेको संकेत दिन्छ। यदि बत्तीमा एक भन्दा धेरै फूल बनेको छ भने यसले विशेष कृपा प्राप्त हुनेछ। आकस्मिक लाभ वा शुभ समाचारहरू पनि प्राप्त हुन सक्ने संकेत हुन सक्छ। दियोको ज्योति धेरै चम्किलो हुनुको संकेत के हुन सक्छ? यदि पूजा गर्दा दियोको ज्योति अत्यन्तै चम्किलो र स्थिर देखिन्छ भने यसको अर्थ तपाईकै जीवनमा सकारात्मक परिवर्तनहरू आउँदैछन् है भन्ने संकेत हुन सक्छ। यो आर्थिक उन्नति, स्वास्थ्य लाभ र सफलता प्राप्ति हुने संकेत पनि हुन सक्छ। त्यसैगरी अर्को छ दियोको ज्योति अनियन्त्रित वा कमजोर हुनुको संकेत। यदि बत्तीको ज्योति कमजोर छ वा अनियन्त्रित रूपमा हल्लिरहेको छ भने यसको अर्थ कुनै मानसिक तनाव, परिवार कलह वा नकारात्मक ऊर्जा उपस्थिति हुन सक्छ। यस्तो अवस्थामा दीपको दिशा परिवर्तन गरी सफा स्थानमा पुनः दियो बाल्नु लाभदायक हुन्छ। पहिलेको बालेको बत्तीमा पुनः बत्ती बाल्नुको प्रभाव के हुन सक्छ? धार्मिक मान्यता अनुसार पहिलेको निभेको बत्तीमा फेरि आगो बाल्नु अशुभ मानिन्छ। यसले पुराना समस्याहरू दोहोरिने, नकारात्मक ऊर्जा बढ्ने वा अप्रिय घटनाहरू हुन सक्छ भन्ने संकेत गर्छ। त्यसैले नयाँ पूजा गर्दा सधैँ नयाँ बत्ती बाल्नु उचित मानिन्छ। त्यसैगरी अर्को छ एउटै दियो धेरै वर्षसम्म प्रयोग गर्नु शुभ कि अशुभ? धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ एउटै दियो धेरै वर्षसम्म प्रयोग गर्नु शुभ मानिन्छ कि अशुभ मानिन्छ भनेर। धेरै वर्षसम्म एउटै दियो प्रयोग गर्नु धार्मिक रूपमा अशुभ मानिन्छ। पूजामा प्रयोग गरिने दियो समय समयमा परिवर्तन गर्नुपर्छ, किनभने यसले सकारात्मक ऊर्जा प्रवाह गर्न सहयोग गर्छ। पुरानो दियोले नकारात्मक ऊर्जा सङ्कलन गर्ने भएकोले नियमित रूपमा वा समय समयमा नयाँ दियो प्रयोग गर्नु पनि राम्रो मानिन्छ। पूजामा बत्ती बाल्दा आउने सङ्केतहरूलाई गम्भीर रूपमा लिनु आवश्यक छ। बत्तीको स्थिति अनुसार पूजा प्रभावकारी छ छैन भन्ने थाहा पाइन्छ। सही तरिकाले बत्ती बालेर सकारात्मक ऊर्जा ग्रहण गरी जीवनमा समृद्धि, शान्ति र सफलताको बाटो खुलाउन सकिन्छ। त्यसैले साथीहरू, आशा छ तपाईहरूलाई पनि आजको विषय मन पर्यो होला। भक्तजनहरू, यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया यसलाई लाइक गर्नुहोस् र कमेन्टमा लेख्नुहोस् जय माता लक्ष्मी। तपाईको प्रतिक्रिया हाम्रो लागि धेरै महत्त्वपूर्ण छ। यस्तो जानकारीमूलक जानकारीको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्। अर्को भिडियोमा हामी तपाईको लागि अझै धेरै अचम्मका रहस्य लिएर आउनेछौँ। यदि तपाईहरूलाई कुनै प्रतिक्रिया छ भने कमेन्टमा लेख्नुहोला भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय श्री महा।